पुजा शर्मालाई चाहिँ रोएर आफ्नो कन्ट्रोभर्सी निकालेर चाहिँ चलचित्र चलाउने अभिनेत्रीको एउटा ट्याग लागेको छ कि यो पालि चाहिँ चलचित्र दानवी चाहिँ नरोइकन अथवा कन्ट्रोभर्सी ननिकालिकन चल्छ कि चल्दैन? नायिका पुजा शर्माको तपाईँले टक्क हेर्दाखेरि चाहिँ एउटा राम्रो बानी, एउटा चाहिँ नराम्रो बानी के लाग्छ?
यस्तो अब मेरो होइन, मलाई बालेन शाह चाहिँ एकदम राम्रो लाग्छ। नेतामा चाहिँ म किन गएन भन्दाखेरि अलिकति त्यस्तो
किन छुट्याउनु भयो उहाँहरूले तपाईँलाई?
म यहाँ आएँ त अब यहाँ देखिँदैछु, यो नै ठुलो कुरा हो नि त। जस्तै यस्तो अब कोअर्डिनेटरले कहाँ कहाँ के के पठाउने भन्ने हुन्छ होइन। अब मलाई सायद यहाँ पठाउनु भयो, उहाँहरूलाई अरू ठाउँमा पठाउनु भयो, त्यो हिसाबले पनि हो।
चलचित्र प्रदर्शनको तयारी हुन थालेपछि चाहिँ आफै पनि कन्ट्रोभर्सी निकाल्छन् कि कलाकारहरूले? तपाईँहरू चाहिँ निकाल्ने तयारीमा हुनुहुन्छ अथवा के छ? ओके, चलचित्र दानवीमा तपाईँ हुनुहुन्छ, अभिनेत्री पुजा शर्मासँग तपाईँ चलचित्रमा देखिँदै हुनुहुन्छ होइन? सो चलचित्रको रिलिज मिति एकदमै नजिकै छ। अभिनेत्री पुजा शर्मालाई चाहिँ रोएर आफ्नो कन्ट्रोभर्सी निकालेर चाहिँ चलचित्र चलाउने अभिनेत्रीको एउटा ट्याग लागेको छ कि यो पालि चाहिँ चलचित्र दानवी चाहिँ नरोइकन अथवा कन्ट्रोभर्सी ननिकालिकन चल्छ कि चल्दैन?
यस्तो हो, अब उहाँको रोको कारण पनि सायद केही थियो होला होइन। अब त्यहाँनिर जुन हिसाबको त्यो टाइम सिचुएसन थियो त्यो हिसाबले पनि गर्नुभयो होला उहाँले। अब रोएरै फिल्म चल्छ भन्ने त छैन, अब उहाँ रोएर पनि फिल्म चलाउन खोजे पनि होइन होला खासमा चाहिँ। अनि मेन कुरा भनेको फिल्ममा कन्टेन्ट चाहिन्छ, जुन दानवीमा भरपुर छ, एक्सन छ, तपाईँको ड्रामा छ होइन, म्युजिक छ, सबैले भरिपूर्ण छ। त्यही हिसाबले पनि दानवी चाहिँ चल्नै पर्छ भन्ने चाहिँ मेरो विश्वास छ भनौँ न।
ओके, चलचित्र प्रदर्शनको तयारी हुन थालेपछि चाहिँ आफै पनि कन्ट्रोभर्सी निकाल्छन् कि कलाकारहरूले? तपाईँहरू चाहिँ निकाल्ने तयारीमा हुनुहुन्छ अथवा के छ?
यस्तो हो, हामी अलिकति अब्बल छौँ भनौँ न। हाम्रो फिल्म चाहिँ अब्बल छ, हाम्रा कलाकारहरू अब्बल हुनुहुन्छ, डिरेक्टर अब्बल हुनुहुन्छ, एक्सन डिरेक्टर अब्बल हुनुहुन्छ। त्यो हिसाबले चाहिँ हामीलाई कन्ट्रोभर्सियल त्यति चाहिन्छ जस्तो चाहिँ लाग्दैन भनौँ न। हामी अब्बल छौँ, यो कन्टेन्टले नै हामी पेल्छौँ होला भनौँ न।
अब चलचित्र दानवीमा चाहिँ चलेकी अभिनेत्री पुजा शर्मा मात्रै हुनुहुन्छ, दुईजना हिरोहरूले अझै पनि ठाउँ बनाउन बाँकी नै छ। तपाईँको सेकेन्ड मुभी हो यो होइन? फर्स्ट मुभीलाई फ्लप नै भन्न मिल्छ?
अब यस्तो, अब कुन हिसाबले हेऱ्यो भने चाहिँ फ्लप भनौँ न। अब कमाइको हिसाबले हेऱ्यो भने त एक हिसाबले फ्लपै हो, किन भन्दाखेरि सिक्किमको जुन हिसाबको त्यहाँनिर चल्नुपर्ने त्यहाँ चलेको छैन। त्यहाँ चलेपछि चाहिँ फिल्म एभरेजमा ठिकै हुन्थ्यो होला। अनि कमाइको हिसाबले फ्लपै होला, तर मेरो करियरको हिसाबले चाहिँ मलाई एकदमै ग्रोथ मिलेको फिल्म हो होइन। जुन हिसाबले मेरो एप्रिसिएसन भएको छ एक्टिङ वाइज, अनि सम्भावना देखेको भन्नुभएको छ, त्यो हिसाबले चाहिँ मेरो लागि चाहिँ फिल्म हिट होस् या फ्लप होस्, मेरो लागि चाहिँ एउटा भनौँ न आइरन ब्रेकर भन्छ नि, के अरे यो एसएलसीको ढोका ब्रेक गर्ने भन्छ नि, त्यही भएर निक्ल्यो भन्नु पर्खिबस्यो तिमीलाई चाहिँ।
ओके, तपाईँले फर्स्ट मुभी गर्नुभयो पर्खिबसे तिमीलाई, यो सेकेन्ड मुभी गर्नुभएको छ दानवी होइन? कतिपय हिरोहरू अथवा कतिपय युवाहरू चाहिँ आफैले लगानी गरेर पनि चलचित्रमा आउने गरेका छन्। साँच्ची नै अनेस्टली नढाँटिकन भन्दाखेरि तपाईँको लगानी दानवीमा छ कि छैन?
लगानी छ नि। मैले थिएटर गरेको लगभग 9 वर्ष भयो होइन। अनि मसँगैको साथी विदेश गयो क्या, 12 सिद्धिन साथै अस्ट्रेलियामा गयो, उसले घर बनाएको छ होइन, काठमाडौँमा घर छ एउटा, लगभग उसको त्यही 10 देखि 15 करोडको छ भनौँ न, एम्पायर खडा गरिसकेको छ। अनि त्यो चाहिँ लगानी गरेँ मैले, मेरो 9 वर्ष मैले खनाएँ यहीँनिर होइन। अनि पैसा अब यदि म बाहिर गएको भए मैले कमाउँथेँ होला सायद 10-15 करोड अथवा एउटा ठाउँमा पुग्थ्यो होला। त्यही हो, मेरो टाइम चाहिँ यहाँ मैले लगाएँ भनौँ न। तपाईँले भन्नुभयो नि दानवीमा कति लगाउनु हो, यो मेरो समय लगाएँ होइन, मेरो प्यासन लगाएँ जुन मैले सिकेँ नि थिएटरमा। अनि त्यो चाहिँ हो, मेरो यो पैसा भन्दा नि मेरो टाइम चाहिँ लगाएँ भनौँ न, यो 15 करोडै लगाएँ भनौँ न एक हिसाबले, मेरो सबै सम्पूर्ण मेरो जीवनै यहाँ लगाएँ भनौँ न।
ओके, भनिसकेपछि अब टाइम लगाउने भन्नुभयो होइन, पैसा चाहिँ मेरो छैन लगानी भन्नुभयो र ट्याक्कै
होइन, पैसा पनि हो नि एक हिसाबले, हो किन भन्नु न, पैसा पनि हो नि त। किन भन्दाखेरि 9 वर्ष भयो थिएटर गर्न थालेको मैले बच्चादेखि नाच्न थालेको, मैले भनौँ न मार्सल आर्ट गरेँ फिल्मको लागि भनेर।
भनेपछि
अनि त्यसपछि एक्टिङ सिकेँ, 8-9 वर्ष सिकेँ, बल्ल बल्ल दुईवटा फिल्म गर्दैछु 9 वर्ष पछाडि। अनि त्यो टाइम फ्रेममा भनौँ न मेरो साथीले जस्तै 10-15 करोड कमाइसक्यो क्या भनौँ न, अस्ट्रेलिया बसेर भनौँ न। अब त्यो त मैले गुमाएको हो नि त खास त, तर त्यो पनि म चाहिँ खुसी छु है, जुन हिसाबले तपाईँहरूले इन्टरभ्यू लिनु भएको छ, उहाँले दिनु पाउँदैन नि त, त्यो हिसाबले चाहिँ मेरो जित हो एक हिसाबले।
भनेपछि अब दानवीमा तपाईँले कति पारिश्रमिक लिनु भएको छ? नढाँटिकन, नबढाइ नघटाइ ट्याक्कै भनिदिनुहोस् न।
अब यस्तो छोरी मान्छेको उमेर र छोरा मान्छेको पारिश्रमिक नसोध्नु भन्छ होइन।
अनि एज अ थिएटर आर्टिस्ट होइन, जति दिनुभएको छ मेरो लागि चाहिँ पुग्दैछ।
कति दिनुभएको छ त?
त्यही त यो ठ्याक्कै खुलाउनु मैले मिलेन। अघि मैले तपाईँको उमेर सोधेँ नि, उमेर खुलाउनुहुन्छ तपाईँ?
मिल्छ नि मजाले।
ल भन्नुहोस् त कति हो तपाईँको?
स्विट 16
कति वर्ष घटाएर त्यस्तै हो, तपाईँले उमेर नभने जस्तै मेरो पनि पारिश्रमिक भन्नु मिल्दैन भनौँ न। पछि कुनै दिन भनौँला एउटा मुकाममा पुगेपछि मैले चाहिँ यस्तो गरेको थिएँ भनेर। अहिले स्ट्रगल जारी नै छ, त्यही हिसाबले चाहिँ नखोलौँ।
भनेपछि अब हिरो आफूलाई चाहिँ हिरो बनाउने भनिसकेपछि चाहिँ आफ्नो बडी स्ट्रक्चर, फेस हेर्दाखेरि त ओहो म कस्तो ह्यान्डसम हिरो जस्तो भन्ने फिल हुन्छ नि त मान्छेलाई। तपाईँलाई हिरो बन्न चाहिँ किन मन लाग्यो? आफूले हेर्दाखेरि आफू खतरा ह्यान्डसम फिल भयो अथवा साथीहरूले फिल्ममा जाऊ भनेर भने अथवा के कुराले गर्दा चाहिँ म फिल्म इन्डस्ट्रीमा आउँछु भन्ने जस्तो लाग्यो?
हाम्रो यो कन्सेप्टै गलत छ क्या। हेर्नु न, जुन हिसाबले हामीले हिरो भन्छौँ नि, अनि फेरि लुक्सै हेर्छौँ क्या, यही कन्सेप्ट एकदमै गलत हो क्या। अनि त्यो अब ह्यान्डसम हुँदैमा हिरो बन्ने भए त हाम्रो नेपालको 50% युवाहरू चाहिँ हिरो हुन्थ्यो होला क्या। तर एक्टरको लागि मेन चाहिने भनेको त एक्टिङ हो नि त। मेन एक्टिङ, एक्टरको लागि चाहिने भने एक्टिङ हो। सो एक्टिङ जोसँग छ ऊ नै हिरो हो भनौँ न एक हिसाबले।
अलिकति कुरा काटेँ है, नेपालमा ह्यान्डसम ज्यादा, एक्टिङमा निकै कम हिरोहरू चाहिँ राम्रा छन् क्या। ह्यान्डसम त फेरि ह्यान्डसम, तर एक्टिङमा चाहिँ सबैजनालाई दर्शकहरूले कमेन्ट गरेर आउँछ नि एक्टिङै भएन। तपाईँले चाहिँ आफूलाई 10मा कति दिनुहुन्छ एक्टिङमा?
अब यस्तो हो, मैले अब मूल्याङ्कनै गर्नु मिल्दैन क्या त्यो।
आफूले आफूलाई पनि मूल्याङ्कन गरिन्छ नि त।
होइन यस्तो यो भन्यो भने चाहिँ फेरि आफैले मपाई हुन्छ भनौँ न, म नै खतरा, म नै सर्वश्रेष्ठ भन्ने त हुँदैन नि त। त्यही भएर यसको लागि चाहिँ तपाईँहरूले दानवी हेर्नुपर्छ, किनभने पर्खेपछि तिमीलाई हेर्नु भएन तपाईँहरूले। अब दानवी गएर हेर्नुहोस्, त्यसपछि रेटिङ गर्नुहोस् न, यो केटाको चाहिँ यति क्षमता छ है भन्ने हिसाबले। अब यो रेटिङ चाहिँ मैले जनतालाई छोडिदिएँ, तपाईँहरूलाई छोडिदिएँ भनौँ न स्पेसल्ली चाहिँ। अब मैले रेटिङ चाहिँ गर्नै मिल्दैन थियो।
अब कतिपय हिरोहरू चाहिँ एक दुईवटा फिल्म खेलिसकेपछि गुमगाम हुने पनि छन्। हामीले चाहिँ तपाईँलाई कति वर्षसम्म यो फिल्म इन्डस्ट्रीमा देख्न सक्छौँ?
अब यो मैले सुरुको इन्टरभ्यूतिर पनि भनेको होइन, मेरो जिन्दगी नै फिल्म हो, थिएटर हो होइन, एक्टिङ हो। अनि सायद अब एक्टिङ गरेको छैन भने चाहिँ म सायद हुन्न होला। अब यो अलिकति हेभी पनि सुनिन्छ सुन्न चाहिँ होइन, तपाईँ हाँस्नु पनि भयो, अलि हेभी सुनिन्छ, तर एक्टिङको अलावा चाहिँ मेरो केही पनि छैन भनौँ न। त्यही हिसाबले अब 50, 60, 70, 80 वर्षमै म यतै हुन्छु होला। अब पछि एक्टिङै गर्न नसके पनि यतैतिर भनौँ न, प्रोडक्सन हेर्छु होला, सायद डिरेक्सन गर्छु होला, तर हुन चाहिँ यही फिल्डमै हुन्छु।
तपाईँको चाहिँ प्रेरणाको स्रोत चाहिँ को जस्तो लाग्छ
मेरो प्रेरणाको स्रोत भनेको टिनेजसम्म चाहिँ आमा हुनुहुन्थ्यो होइन, मम्मी। अनि त्यसपछि अनि अहिले चाहिँ बुवा र मम्मी इक्वली हुनुहुन्छ क्या।
एक्टिङ फिल्डको?
एक्टिङ फिल्डको त धेरै हुनुहुन्छ नि, सौगात दाई हुनुहुन्छ, दया दाई हुनुहुन्छ, विपिन दाई हुनुहुन्छ होइन, अर्पण दाई हुनुहुन्छ। उहाँहरू त मेरो लागि त एक हिसाबले भगवानै भनौँ न, कला एक्टिङको, उहाँहरूलाई पुज्छु म।
चलचित्र दानवीतर्फै लागौँ होइन। चलचित्र दानवीमा चाहिँ अभिनेत्री पूजा शर्माको चाहिँ खतरा दमदार फाइट छ भनेर भनिएको छ। ट्रेलर हेर्दाखेरि चाहिँ केही कति चाहिँ अलिकति एडिटेड हो कि पनि देखेको छ क्या, रियल होइन, एडिट अलिकति धेरै छ कि जस्तो पनि देखाएको छ है। तपाईँ कतिको ठोकुवा गर्न सक्नुहुन्छ कि दर्शकले खोजेको चलचित्र दानवी नै हो भनेर चाहिँ कसरी ठोकुवा गर्न सक्नुहुन्छ?
अब यस्तो, अब तपाईँले क्वेसनै कस्तो कस्तो सोध्नुभयो, अब यो पूजाजीको एक्सनको बारेमा पनि सोध्नुभयो। अब यस्तो हो, उहाँले एकदम मिहिनेत गर्नुभएको छ। अस्ति मैले पढेँ पनि 6 महिना जति त एक्सन क्लासै लिनुभयो उहाँले होइन। अनि त्यो भनेको धेरै ठुलो कुरा हो नि त। अब कोही कलाकारले त्यत्रो महिना रिहर्सल गरेर एउटा फिल्मको लागि गर्नु भनेको त्यो धेरै एकदमै ठुलो कुरा हो। अनि जति एक्सन गर्नुभएको छ एकदमै गजब गर्नुभएको छ। अब त्यो डेन्जर सिनहरू त गर्दै गर्दैन कलाकारहरू, मैले होस् अथवा जसले पनि भनौँ न, कलाकारहरूले त्यो डेन्जर सिचुएसनको सिनहरू गर्दै गर्दैन। एक्सन डबल ए एक्सन गर्ने अर्को हुन्छ होइन, त्यति मात्र हो। अलि उहाँहरूले जति गर्नुभएको छ राम्रो गर्नुभएको छ। अर्को क्वेसन के थिएछ भन्नु त?
ओके, नायिका पूजा शर्मा चाहिँ तपाईँले कस्तो भेट्नुभयो पर्सनल्ली चाहिँ?
पर्सनली राम्रो हुनुहुन्छ, एकदमै मजासिलो होइन, एकदमै चाँडो खुल्ने, चाँडो आफ्नो बनाइहाल्ने, रमाइलो हुनुहुन्छ, मजाको मान्छे।
ओके, इन्डस्ट्रीमा चाहिँ नायिका पूजा शर्मासँग कतिजनाको चाहिँ सम्बन्ध राम्रो पनि नभएको हामीले सुन्ने गरेका छौँ होइन। नायिका पूजा शर्माको तपाईँले टक्क हेर्दाखेरि चाहिँ एउटा राम्रो बानी, एउटा चाहिँ नराम्रो बानी के लाग्छ?
यस्तो अब राम्रो बानी त धेरै छन् होइन। अब उहाँ मैले भने नि, उहाँले दिल खोलेर सबैलाई आफ्नो साथ तान्नुहुन्छ क्या भनौँ न, मजाले जे छ बाहिर जे छ भित्र उही हो होइन, त्यो एउटा राम्रो बानी। नराम्रो बानी त म यस्तो हो, म पोजिटिभ मान्छे हो खासमा चाहिँ, मैले त्यो नराम्रोलाई पनि राम्रो देख्छु क्या, त्यही भएर नराम्रो बानी चाहिँ छैन नै भनौँ उहाँको, होइन एउटा पनि छैन। हुन्छ त, म पोजिटिभ हो क्या, मैले त्यो नराम्रो देख्दै देख्दिनँ भनौँ न, नराम्रो नेग्लेक्ट गर्छु क्या। हजुर।
ओके, चलचित्र दानवीको दौरानमा सुटिङको क्रममा भएका केही अविस्मरणीय घटनाहरू, रमाइलो फन्नी केही छ?
अविस्मरणीय घटनाहरू त धेरै छन् होइन। कस्तो भन्दाखेरि एक्सनकै सिनहरूमा भयो, एक्सनको सिन गर्दाखेरि चाहिँ अलिकति गाह्रै हुँदो रहेछ एज अ मार्सल आर्ट खेलाडी भए पनि होइन। अनि एक्सनमा चाहिँ अलिकति कोरियोग्राफीहरू वाइज हुन्छ नि, त्यो रियाक्सनहरूकोले गर्दा चाहिँ अलिकति गाह्रो हुने। अनि त्यति बेला चाहिँ 2-3 दिन चाहिँ एक्सन भयो। अनि जहिले घर जाँदाखेरि यति तनाव हुन्थ्यो, मम्मीले त्यो तेल लगाइदिन्थ्यो क्या, यता यता सबै सुन्निएको हुन्थ्यो होइन, यता यता हातहरू सबै अनि यता खुट्टाहरू। हाम्रो चाहिँ फेरि फाइट पनि रियलवाला थियो, ड्याङ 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 हान्नेवाला। अनि त्यसले गर्दा चाहिँ अब त्यो अविस्मरणीय पनि छ होइन, निन्द्रा यस्तो मजाले लाग्थ्यो होइन, मजा आउँथ्यो। अनि त्यही हो, रमाइलो थियो भनौँ न। अनि त्यो जुन एक्सन गर्ने कलाकारहरू हुनुहुन्छ नि, जस्तै फाइटको सिन गर्ने, अनि उहाँहरूको लागि पनि मेरो लागि अहिले चाहिँ मलाई छुट्टै रेस्पेक्ट छ क्या। उहाँहरूले जति दुःख गर्नुहुन्छ नि, सायद दुःख अनुसारको उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ हुँदैन, रिकग्निसन पाउनुहुन्छ हुँदैन, उहाँहरूको लागि चाहिँ ह्याट्स अफ सबै त्यो एक्सन टोलीहरूकै लागि पनि एकदमै राम्रो काम गर्नुहुन्छ तपाईँहरूको चाँडै राम्रो होस्, अझै राम्रो हुँदै जाओस्, धेरै धेरै शुभकामना।
ओके, चलचित्र दानवीमा चाहिँ दुईजना हिरो एकजना हिरोइन, लास्टमा हिरोइन चाहिँ कसको हुन्छ?
अब यही भन्यो भने त तपाईँले मलाई पैसा दिनुपर्छ नि, फिल्म हेर्नु पऱ्यो नि त। यो त अब गएर फिल्म हेर्ने हो नि त। अब 4-5 दिन बाँकी छ, तपाईँको यो क्युरियोसिटी चाहिँ एकछिन 4-5 दिनसम्म राख्नुहोस्, अब असार 7 गते थाहा हुन्छ।
ओके, चलचित्र बन्नको लागि चाहिँ कति जति लगानी लागेको छ त?
अब मलाई यो कसरी थाहा हुन्छ, म कलाकार हो, अब म प्रडक्सन हेर्दै हेर्दिनँ।
टिममा त कुरा हुन्छ।
होइन होइन, मैले त्यो यस्तो यो सुन्दा पनि सुन्दिनँ, मलाई त्यो मतलब पनि छैन। किन भन्दाखेरि म एज अ कलाकार मात्र भनौँ न, केही वर्ष चाहिँ कलाकारिता मात्र भएको कारणले यो प्रडक्सन वाइज चाहिँ मलाई केही पनि थाहा छैन, यसमा चाहिँ नो ज्ञान।
ओके, चलचित्र दानवीको एउटा मिठो गीत गाएर सुनाइदिनुहोस्।
गीत गाउने म कहाँ सिङ्गर हो त, म अब कहाँ गीत गाउनु मिल्छ त, म त गीत गाउनै सक्दिनँ, सो सरी। कहाँ पऱ्यो भनेर गाइन्छ त नि अहिले यहाँ, अनि त्यो माइकै फुट्छ अहिले मैले गीत गाएँ भने त।
चलचित्र चलाउनको लागि कति धेरै कुराहरू गरिन्छ होइन, एक्टरले गीत गाउनु त ठुलो कुरा भएन नि त है।
होइन, म गीत गाउँथेँ क्या, तर तपाईँको माइक फुट्छ अनि मैले कसरी बोल्ने त, आवाज त जानु पऱ्यो अडियन्ससम्म। त्यत्रो ठुलो छ फेरि, अनि अब पछि यस पछाडि फेरि अब कि त हाउभाउमा मात्र दिनु पऱ्यो, त्यही भएको कारणले चाहिँ म गाउन अलिकति।
ओके, अहिलेको वर्तमान परिप्रेक्ष्यको विषयमा सोध्न चाहन्छु, तपाईँलाई एकदमै मनपर्ने नेता को हुनुहुन्छ अहिलेलाई?
मलाई अब नेता भनेर ठ्याक्कै चाहिँ छैन, अनि पोलिटिक वेजमा चाहिँ मलाई अब उहाँ त नेता होइन, मेयर हो होइन, मलाई बालेन शाह चाहिँ एकदम राम्रो लाग्छ। नेतामा चाहिँ म किन गएन भन्दाखेरि अलिकति त्यस्तो छाप छोड्ने खालको कामहरू मैले देखेको छैन भनौँ न। As a human, as a youth त्यस्तो ट्याक्कै खतरै काम गरेको जस्तो चाहिँ देखेको छैन। त्यही हिसाबले चाहिँ बालेन शाहजीले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। उहाँ नेता त होइन, त्यही पनि मैले चाहिँ अब उहाँ नेता होस्, चाँडै चाँडै प्रधानमन्त्री भएको देख्न पाऊँ।
ओके, यति बेला रवि लामिछानेको फ्यानहरू एकदम धेरै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ र उहाँको चाहिँ के कुरा तपाईँलाई धेरै मनपर्छ?
उहाँ पनि पत्रकारिताबाटै आउनुभएको हो होइन, अनि जे गर्दै हुनुहुन्छ राम्रै गर्दै हुनुहुन्छ। अब कति कन्ट्रोभर्सीहरू पनि छ कुराहरू होइन, अनि अब म त्यति राजनीतिकमा पनि त्यति लगाव त छ नै, तर अलिकति अलिकति त्यति डिपली छैन भनौँ न। अनि उहाँको फ्यानहरू ठिक छ, उहाँलाई सपोर्ट गर्नुहोस्, राम्रो काम गर्दै हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नुहोस्, त्यही त हो।
नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँलाई नम्बर 1 नायिका अहिले को लाग्छ?
मलाई नम्बर 1 नायिका धेरैजना हुनुहुन्छ, अब त्यो नम्बर 1 भन्दा पनि अब अहिलेको लागि त पूजा शर्मै हो, किनभने दानवी आउँदैछ होइन, दानवी त चलाउनै पऱ्यो, चल्नै पऱ्यो जसरी भए पनि होइन।
दानवी चलाउनु पर्यो नि होइन?
अनि अरू कलाकारहरू पनि राम्रै हुनुहुन्छ, एकदमै राम्रो राम्रो कलाकारहरू छन्, जस भर्सटाइल एक्टरहरू हुनुहुन्छ।
ओके, अलिकति एउटा प्रश्न गर्न चाहन्छु होइन, नायिका पूजा शर्माको चलचित्र जस्तो आए पनि चल्छ भन्ने एउटा गफगाफ हुने गर्छ नेपाली फिल्मी क्षेत्रमा। नायिका पूजा शर्माको चलचित्र किन चल्छ होला त?
अब किन चल्छ होला? कन्टेन्ट राम्रो छ होला, त्यही भएर चल्छ होला होइन त। कन्टेन्ट राम्रो छ, अब केही अडियन्सहरूले मन पराउँछ, त्यही भएर त चल्छ होला नि, नभए त कसरी चल्छ होइन त? के के हो तपाईँलाई सोध्नु पर्ला।
किन छुट्याउनु भयो उहाँहरूले तपाईँलाई?
म यहाँ आएँ त अब यहाँ देखिँदैछु, यो नै ठुलो कुरा हो नि त। जस्तै यस्तो हो, अब कोअर्डिनेटरले कहाँ कहाँ के के पठाउने भन्ने हुन्छ होइन। अब मलाई सायद यहाँ पठाउनु भयो, उहाँहरूलाई अरू ठाउँमा पठाउनु भयो, त्यो हिसाबले पनि हो। अब देखिँदै नदेखिएको भन्ने पनि छैन, देखिरहेको छु, यी तपाईँको अगाडि छु, म स्क्रिनमा छु होइन, त्यो हिसाबले ठिकै छ। अब त्यो सबैलाई बाँडेको छ भनौँ न, को कहाँ कहाँ जाने भन्ने हिसाबले।
Okay, thank you so much. दानवीको लागि अल the best भन्न चाहन्छु। लास्टमा के भन्न चाहनुहुन्छ?
लास्टमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ असार 7 गते दानवी मुभी चल्दैछ, तपाईँहरूको माया र साथ एकदमै आवश्यक छ। अनि हामीले एक्सनहरू एक्टिङहरू एकदमै राम्रो गरेको जस्तो महसुस छ मलाई चाहिँ। डिरेक्टरले पनि राम्रो राम्रो काम गर्नुभएको छ, एक्सन डिरेक्टरले पनि, अनि सबै कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ। यो हेर्न चाहिँ तपाईँहरूले जानु नै पर्छ र हामीलाई रेट गर्न यो कलाकारहरू कति अगाडिसम्म जान्छ होइन, अगाडि जाओस् कि नजाओस् भन्ने तपाईँहरूले चाहिँ एनालाइज गर्नलाई चाहिँ तपाईँहरू फिल्म हेर्न आउनुपर्छ भनौँ न। दानवी चाहिँ तपाईँहरूले हेर्नै पर्छ, फिल्म एकदमै गजब बनाएको छ, तपाईँहरूको पैसा वसुल हुन्छ। प्लिज दानवी गएर हेर्नुहोस्,
ओके, पैसा असुलको लागि पनि दानवी गरेर हेर्नु।
दानवी गएर हेर्नु होला प्लिज प्लिज।